सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्र सरकारको काम कारबाहीप्रति असन्तुष्टि बढेको छ। संसदको सबैभन्दा ठूलो दल र दुई तिहाई बढी बहुमतको सरकार रहे पनि मन्त्रीहरूको कामप्रति पार्टी पंक्ति असन्तुष्ट देखिएको हो। मन्त्रीहरूको काम उनीहरूको प्रतिक्रिया र व्यवहारका आधारमा मूल्याङ्कन गरी काम कारबाही चुस्त बनाउन नेकपाका स्थायी कमिटी सदस्यहरूले पार्टी नेतृत्वलाई दबाब दिएका छन्।
बजेटको बारेमा, सरकारका मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा, सरकारले जुन तहमा लोकप्रिय ढङ्गले काम गर्नु पर्थ्यो त्यस सन्दर्भमा कतिपय प्रश्नहरू स्थायी समितिको बैठकमा उठेका छन्। स्थायी समिति सदस्य साथीहरूले सकारात्मक ढङ्गले त्यो कुरा उठाउनु भएको छ।
स्थायी कमिटी सदस्यबाटै बजेटदेखि सरकारका काम कारबाही पारदर्शी नभएको भन्दै आलोचना गरेपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले छुट्टै समीक्षात्मक बैठक गर्ने प्रतिबद्धता जनाए। जनमुखी र चुनावको बेला गरेको प्रतिबद्धता पूरा गर्न नसकिने बजेट आएको भन्दै सुरु भएको सरकारको आलोचना मन्त्रीहरूको मूल्याङ्कनसम्म पुगेको हो। तर नेताहरू भने पार्टीको आन्तरिक बैठकमा हुने छलफललाई प्रजातान्त्रिक पद्धतिको रूपमा अङ्गीकार गरी गलत भएमा सच्चिन परेको सकारात्मक दबावका रूपमा लिनुपर्ने दावी गर्छन्।
स्थायी कमिटीको बैठकमा हाम्रो साह्रै विधिसम्मत ढङ्गले लोकतान्त्रिक प्रक्रिया बमोजिम छलफल हुने गर्छ र हाम्रो लोकतान्त्रिक प्रक्रियामा हामी विश्वास गर्छौँ। त्यसैले छलफलहरू हुनु स्वाभाविक हो।
सरकार गठन भएको 4.5 महिना बढी भइसकेको र सरकारलाई दुई तिहाई मत रहँदा पनि जनअपेक्षित काम नभएको भन्दै नेकपाभित्रै आलोचना सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।